Hi guys, good morning. अहिले हामी छौँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको गेटमा। नागार्जुन राष्ट्रिय निकुञ्जबाट हाम्रो यात्रा बागद्वारसम्मको यहाँबाट सुरु हुन्छ। जरा त बाबा कस्तो खतरा, यसको जरा हो कि यसको जरा हो?
यो पानी कसरी
मिठो छ, चिसो छ यो पानी। ल चिसो त छ त।
भर्खर हात हालेको।
आहा, पेटमा हाल्न कस्तो हुन्छ? शुद्ध खाने पानी। यहाँबाट जाली पनि राखिदिएको रहेछ। चिसो त छ त अनि, होइन? यसरी खानु।
एकदम मजा भइरहेछ, पिसफुल इन्भाइरोमेन्ट।
घाम पनि लागेन, शीतल छ। यो Root चाहिँ यस्तै हो क्या, घना जङ्गल छ नि त, त्यही भएर घामले चाहिँ पोल्दैन है, घामले चाहिँ पोल्दैन।
I'm enjoying the nature.
यति चाहिँ ढुक्क हुनुहोस् र क्या। कति मजाको हावा चलेको, वाह।
Amazing.
यो यताबाट घुमेर आउँछ, हामी इधर से जाएंगे। बाटो चाहिँ डेन्जर छ, ती यस्तो जरै जरा छ, जरै जरा। त्यो त्यहाँबाट निस्केकै छैन। बल्ल त्यहाँ आउँदै। ओके, यहाँनिर चाहिँ अब हेलिप्याड छ। अब यहाँबाट बागद्वार चाहिँ ठ्याक्क 2 घन्टा 15 मिनटमा हामी पुग्छौँ। अब हेलिप्याड निस्किनु पर्यो, अनि त्यसपछि यहाँबाट चाहिँ नागी गुम्बा जान मिल्छ। अनि हामी जाँदैछौँ यो बाटो। अब यो हाम्रो रियल बाटो सुरु भयो। त्यहाँसम्म चाहिँ कम्बाइनवाला बाटो थियो, अब चाहिँ सोलो बाटो। चियर्स। खतरा छ त।
गोरे।
तेरा अहिले डर लाग्ला।
काशी।
चुप पर्दा बोल्छस्। लास्ट थाक्यो है, ल खतरा भयो। हालत यस्तो छ। तल राष्ट्रिय निकुञ्जबाट हिँड्दाखेरि चाहिँ ठ्याक्क 11:45 भएको थियो, अनि अहिले भयो 12:43। 1 घन्टा हिँड्यो। बाटो त बाबा रे बाबा, अल्छी लाग्दो अनाकन्टार छ। घाम चाहिँ छैन धन्न।
तम त सरा।
भन्छन् कि हजुर गाईलाई चराउँदै। डेन्जर छ त यो, के को लहराहरू यो, उयो लहरा के थियो।
मान्छे बस्ने खालको।
सानो खोला छ जस्तो छ, आवाज त्यस्तै आइरहेछ।
खोला भनिँदैन।
सानै त रहेछ त। ओइ कस्तो खालको रुख हो यो।
अहिलेसम्मकै सबभन्दा उकालो यही होला होइन?
अब पुग्ने बेला भयो।
कहाँ पुग्नुहुन्छ? भर्खर एक बज्दैछ।
आधी घन्टा।
के साह्रो बुझेन आएको यो? यी र तेरो पछाडि नै छ हुरुरु।
अझै
सानो देउराली।
45 मिनट रहेछ।
अब हामी सानो देउराली आइपुग्यौँ। अहिले हामी 2370 मिटरमा छौँ। अबको हाम्रो यात्रा भनेको यो 45 मिनट्स बागद्वार। यहाँबाट बल्ल तल्ल एउटा साइन बोर्ड रहेछ, नत्र त केही छैन। कहाँ पुग्यौँ कहाँ पुग्यौँ जस्तो लाग्ने।
2:30मा त पुग्यो।
यसो घाँसे मैदान पनि रहेछ है यहाँ चाहिँ। बल्ल आँखा चाहिँ टक्क छ्याङ्ग उज्यालो भए जस्तो फिल भयो।
ड्राई ड्राई पिकनिक खाने स्पट चाहिँ यहाँ छ। पिकनिक खाने स्पट चाहिँ
यो गुलाबकै टाइप हो नि, यस्तो छ बासा है यो। देउराली खोल्सारे अब 15 देखि 20 मिनट। वा
घरि 60
शिवपुरी पिक चाहिँ 35 to 50 minute, Tinchuli 30 to 40 minutes, Deurali Kholsare. यो रुख चाहिँ खत्रै पाराले बसेको रहेछ। ल हेर,
फोटो खिच्न
खिच्ने। ल अब चाहिँ आइपुग्नलाई 15-20 मिनट अझै रहेछ। अघि तलबाट 15-20 मिनट भनेको अझै 15-20 मिनट छ अरे। यस्तो छ, खतरा छ त।
आएपछि डेस्टिनेसनै पुगेको होइन के त्यो फर्किने
त्यही भनेर त हिँडिरहेको छु त,
त्यो बिच बाटो फर्किने चाहिँ ठिक छ।
त्यही भनेको त। अब चाहिँ आयो कि क्या हो?
अब त आयो
घर पनि रहेछ त एउटा,
बस्नु
पसल छ कि क्या हो?
त्यो पछाडि पानी ओत लाग्नु
के को पसल हुनु, के को पसल हुनु। अब चाहिँ आइपुगेछ।
यहाँ आइपुगेको भिडियो।
ए होइन त, हामी आउन खोजेको
चार्जर आइपुग्यो। This place is amazing.
शिवजीको लिङ्ग, मुसो, चोरो मुसो
मुसो हो कि यो साँडो? भित्रै
गुफा रहेछ नि त यहाँ। ए ओद्ला, ओ बौला यस्तो रहेछ यहाँ पनि। आगो पनि फुकेको रहेछ यहाँ। दाउरा सौरा ल्याएर। तिनचुली चाहिँ 20 देखि 30 मिनट, शिवपुरी पिक 25 देखि 40 मिनट, नागी गुम्बा 1देखि 1:30देखि 2 घन्टा, 2 घन्टा, पानी मुहान भनेको तल, सबभन्दा तल।
पानी पनि चिसो छ, मस्त चिसो
त्यो एक बोतल भर्न
पर्ने त चढाइदियो।
चढाइदिए।
चढाइदिनु।
त्यो पानी चाहिँ खानु कति चिसो बागद्वारको पानी।
सो यो चाहिँ बागद्वार हो। बाघको मुखबाट पानी आइरहेछ। पानी चाहिँ भरि भएपछि यहाँ जम्मा हुने रहेछ। हाम्रो शिवजीको मूर्ति पनि यहीँ छ। दामी छैन त ठाउँ? त्यो पुरै भऱ्यो भने अझै रमाइलो हुन्थ्यो होला। यो बाघहरू ओद्लिने ठाउँ होला नि। अहिले चाहिँ नुहाएर आगो बालेर बस्ने होला। यहाँ चाहिँ तपस्या गर्न बसेको होला क्या। अहिले ठुलै गुफा छ, चिम्नी नै छ त अनि, छ त नि छ।
के हो तपस्या? त्यहाँ ऊ नि छ, चिम्नी नि त्यहाँ।
अब चाहिँ हामी बागद्वारबाट फर्किने तर्खरमा चाहिँ छौँ। अहिले चाहिँ ठ्याक्कै 2:35 भयो। अब तल जान चाहिँ त्यस्तो गाह्रो चाहिँ नहोला भन्ने आशा गर्दछु। आज दिन पनि शीतल छ, त्यहाँमाथि पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एस गरेर हिँडिरहेछौँ।
यहाँबाट आउट सिधै ठुलो देउरालीमा, त्यसपछि सिधै
अनि त्यसपछि सिधै तल मुहान पानीमा, मुहान पोखरी भनौँ न, यस्तो छ। जङ्गली गाई, बच्चा चाहिँ छैन जस्तो छ। यस्ताबाट घुमेर जानै पर्यो। अहिले हामी छौँ नागी गुम्बामा। खासमा हामी उतैबाट सानो देउरालीबाटै फर्किने भनेको थियौँ। अनि सानो देउरालीबाट के अरे हेलिप्याडसम्म 1.5 घन्टा, अनि त्यहाँबाट यहाँ आउनलाई 1 घन्टा रहेछ। अब फेरि यहाँबाट त मुहान पोखरी त 1 घन्टामा पुग्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ आउने डिसाइड गरेर अहिले चाहिँ यहाँ छौँ। हाम्रो साथी पनि छ एकजना, यस्तो छ। And we are back here. अहिले चाहिँ 4:45 भयो।
डाँडा गाउँतिर पसल हुन्छ,
डाँडा गाउँ पसल छ।
सामान यहीँबाट लाने।